Thank you so much.
अन्त यो जुन रक्तदान शिविर आयोजना भएको छ, यसको चाहिँ जानकारी।
विशेष यो रक्तदान शिविर, एक दिने रक्तदान शिविर यो हाम्रो याङसोम स्थित यो फुटबल एकाडेमी पिमा रिन्जिङ लामा, यहाँ जुन चाहिँ यो गेजिङ बर्मेक निर्वाचन क्षेत्रको यो चिङथाङ ग्राम पञ्चायतमा पर्छ र यो आज बिहानको 9:30देखि लिएर अहिले लगभग अहिले 1:30 हुँदैछ। यो अहिलेको घडीसम्म बृहत मानिसहरूको यहाँ सङ्ख्यामा मानिसहरूले आएर पार्टिसिपेट गरे। अनि यो शिविर चाहिँ हाम्रो जिपियुमा यो पहिलोचोटि भएको शिविर थियो। यस कारणले गर्दा यहाँको मानिसहरूमा उत्सुकता पनि देखियो अनि उहाँहरूमा जोस पनि देखियो अनि यो रक्तदान गर्ने एउटा उहाँहरूभित्र उत्कट इच्छा देखेको कारणले गर्दा अनि यहाँको हाम्रो विशेष 28 सिङताङ ग्राम पञ्चायतको सिक्किम क्रान्तिकारी मोर्चा युवा प्रकोष्ठको हाम्रो दाजुभाइहरूले विशेष यो कार्यक्रम अर्गनाइज गरेको थियो र यो कार्यक्रमलाई सफल बनाउनको निम्ति हामीलाई मुख्य भूमिकाको रूपमा हाम्रो क्षेत्र विधायक तथा हाम्रो माननीय मन्त्री साहब लोकनाथ नेपालज्यूले हामीलाई ठुलो सहयोग, उहाँले हामीलाई मोरल्ली अनि अरू विभिन्न कुराहरूमा पनि उहाँले सहयोग पुर्याउनु भएको छ। उहाँप्रति एकदमै हाम्रो यो 28 सिङताङ ग्राम पञ्चायतको यो ब्लड डोनेसन क्याम्पको अर्गनाइजरबाट हामी कृतज्ञता व्यक्त गर्छौँ। र यसरी नै विशेष गरी म हाम्रो नाम्ची डिस्ट्रिक्ट हस्पिटलबाट आउनुभएको ब्लड ब्याङ्कको टिमहरूलाई पनि एकदमै बेसी मात्रामा धन्यवाद दिन चाहन्छु। उहाँहरूले आफ्नो समय निकालेर यो एउटा सुदूर गाउँमा पनि आएर उहाँले यसरी यो क्याम्पेनहरू गरिदिनु भयो। धन्यवाद छ उहाँहरूको सबै टिमलाई। अनि विशेष म हाम्रो ग्राम पञ्चायतबाट आउनुभएको सबै डोनरहरू जति पनि आज यो रक्तदानमा सहभागी बन्नु आउनुभयो, उहाँहरू सबैमा म हाम्रो यो अर्गनाइजर टिमको तर्फबाट उहाँहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु। र आउँदो दिनहरूमा पनि यसरी नै यो कार्यक्रमहरू यदि सम्पन्न भयो भनेदेखिलाई त्यहाँ पनि त्यतिखेर पनि हामी पार्टिसिपेट गर्नै पर्छ भन्ने म सन्देश पनि दिन चाहन्छु। र विशेष गरी म हाम्रो मिडियाको टिम, सम्पूर्ण मिडियाको टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। विशेष गरी हामी माझमा अवलोकन सिक्किम, यसै गरी Sikkim Chronicle, the Voice of Sikkim, Yug Awaaz, SKM Darpan अनि सिक्किम न्युज, हाम्रो वार्ता अनि सबै सबै मिडियाहरूलाई म एकदमै मेरो व्यक्तिगत तर्फबाट अनि हाम्रो यो आयोजक समितिको तर्फबाट म धन्यवाद दिन्छु। उहाँहरूले यस्तो यो महामारीको समयमा पनि उहाँहरूले हाम्रो गाउँमा भइरहेको यो कार्यक्रमलाई प्रचार प्रसारको निम्ति उहाँहरू आइदिनु भयो, समय निकालिदिनु भयो। र विशेष गरी म प्रिन्ट मिडिया, हाम्रो प्रजाशक्ति अनि सम्पूर्ण नेपाली प्रिन्ट मिडियाहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको संवाददाताहरू यहाँ हामी माझमा आएर उहाँहरूले यो कार्यक्रमलाई कभर गरिदिनु भएको छ। उहाँहरूप्रति पनि एकदमै धन्यवाद दिन्छु। र यसरी नै हाम्रो यो कार्यक्रमलाई सफल बनाउनको लागि विशेष गरी हाम्रो ग्राम प्रशासन केन्द्र, यो चिङथाङ ग्राम प्रशासन केन्द्रको अति आदरणीय माननीय पञ्चायतगण अनि सँगसँगै त्यहाँका स्टाफहरू अनि उहाँ सबैलाई पनि म धन्यवाद दिन्छु। र विशेष गरी यहाँ वरिपरिबाट, हाम्रो गाउँ वरिपरिबाट पनि धेरै एसोसिएसनहरूले पनि यो आजको कार्यक्रममा सहभागी बन्नुभयो। जस्तो रिन्चेनपुङबाट taxi driver association, Rinchenpong senior secondary school, Yangsom senior secondary school, Rungdu बर्ताङबाट त्यहाँको ग्राम पञ्चायतको निवासीहरू जतिजनाले आजको कार्यक्रममा सहभागी बने। अनि विशेष गरी म आजको मुख्य अतिथि साहबलाई पनि म सम्झना गर्न चाहन्छु। हाम्रो अति आदरणीय हाम्रो एडभाइजर, एनिमल हस्बेन्ड्रीका एडभाइजर साहब हाम्रो दुर्गा प्रसाद प्रधान सर, जसले आफ्नो बहुमूल्य समयलाई निकालेर यो क्याम्पेनको विशेष मुख्य अतिथिको रूपमा उहाँ आइदिनु भयो, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। यसरी नै हाम्रो एनएसपिसीका चेयरम्यान साहब हाम्रो यसै ग्राम पञ्चायतका निवासी श्रीमान रामकुमार भट्टराईज्यू, जसलाई हामी गङ्गाराम भट्टराई भनेर यहाँ चिन्छौँ, उहाँलाई पनि एकदमै धन्यवाद। सँगसँगै हाम्रो यो क्याम्पलाई, आजको क्याम्पलाई सक्सेसफुल गराउनको लागि विशेष हामीसँग संलग्न रहेर हाम्रो युवा, उहाँहरूलाई विशेष धन्यवाद नदिन सक्दैनौँ, किनभनेदेखिलाई उहाँहरूको सोचको कारणले गर्दा आजको यो कार्यक्रम सम्पन्न भइराखेको छ। र आज लगभग हाम्रोमा 60देखि लिएर 80सम्मको सङ्ख्यामा मानिसहरूले रक्तदान गरेको छ। मानिसहरूले रक्तदानको उहाँहरूले मूल्य बुझ्नु भएको कारणले गर्दा यसरी पार्टिसिपेट गर्नुभयो। उहाँ सबैलाई पनि म अन्तमा फेरि पनि मेरो व्यक्तिगत तर्फबाट अनि हाम्रो यो आयोजक समितिको तर्फबाट म धन्यवाद दिन चाहन्छु।